कलालाई सम्मान गर्ने हो। मान्छे कालो गोरो होचो सानो ठुलो पुड्के ती कुराहरूमा विश्वास गर्ने हो। त्यस्तो गर्ने मान्छेहरू दुवैतर्फका त्यस्ता फोटा बिगार्ने, मान्छेमाथि आक्षेप लगाउने, व्यक्तिगत जीवनमाथि उत्रिने, मान्छेको चाहिँ शारीरिक बनोटमाथि प्रश्न उठाउने, दुई चार जनाको झुन्डले तपाईलाई केही बेर साथ देलान्, तर तिनी पनि भोलि तपाईलाई पर्ने बेलामा पुच्छर लुकाएर साइडमा लाग्नेवाला हुन् तिनी। हामी तपाईले टिकटकमा तथानाम गाली गरेर सुरेश लामालाई गाली गरेको हुँदैन, सुरेश लामालाई तथानाम गाली गरेर सुरेश लामालाई गाली गरेको हुँदैन। तपाईहरुपट्टि नै आउँछ त्यो गाली, किनकि सुरेश लामाले अहिलेसम्म चाहे उनले चाहिँ आफ्नो श्रीमतीसँग तर ओपिनियन राख्दाखेरि कसैको चाहिँ चरित्र हत्या गर्ने, व्यक्तिगत गाली गलोजमा उत्रिने। हिजो मैले सुने कि सुरेश लामालाई पुड्के अरे, what is this? के हो पुड्के? शारीरिक बनोटमा जाने तपाईहरु? कसले दियो तपाईलाई शारीरिक बनोटमा जाने अधिकार? दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि तपाईहरु समक्ष अलरेज फ्यामिली अस्मिता र आलियाको बारेमा भएको टिकटक कन्ट्रोभर्सीको बारेमा केही चित्त बुझेका, केही चित्त नबुझेका र केही नयाँ टीका टिप्पणी सहित नयाँ जानकारी सहित उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। साथीहरु, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला, ताकि हामीहरूले ल्याउने नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईको मोबाइलमा आओस्। र हामीहरू तपाईलाई एउटा कुरा के भन्न पनि चाहन्छौँ भने यस च्यानल मार्फत हामीले कुनै प्र्याङ्क, एकदमै राम्रो तरिकाको प्र्याङ्क लिएर आउँदैछौँ, एकदमै इन्टरटेनमेन्टवाला, एकदमै हाँस्नेवाला। तपाईहरुले ड्युटी गरेर, तपाईहरु चाहिँ काम गरेर, तपाईहरु आफ्नो चाहिँ नि मेलोपातो गरेर थाकेको बेलामा ती प्र्याङ्कहरू हेरेर केही बेर हाँस्नुहोस्, केही म्यासेज जाओस् भन्ने हिसाबका हामीले प्र्याङ्कहरू लिएर आउने प्रयास गर्न थालेका छौँ। त्यसको लागि तयारी भइरहेको छ। केही हामीले अब जानी नजानी केही प्रयास स्वरूप एक दुईटा भिडियोहरू यो युट्युब च्यानलमा पनि राखेका छौँ, त्यो हेर्नुहोला भन्न पनि चाहन्छु। र साथसाथै अब हामी चाहिँ धेरै गन्थन मन्थन नगरी अलरेज फ्यामिली, सुरेश लामा, आलिया र अस्मिताको बारेमा केही कुराकानी, केही कन्ट्रोभर्सीका कुराकानी, केही सुरेश लामाप्रति लगाएका लालछनाका कुराकानी, केही अस्मिताप्रति लगाएका लालछनाका कुराकानी, केही चाहिँ पाकिस्तानी चेली आलियाको विषयमा लगाएका लालछनाहरूको विषयमा केही चिरफार, केही विषयमा टीका टिप्पणी र केही विषयमा आफ्नो राय सल्लाह प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। त्यस कारणले त्यो कुराहरूलाई तपाईहरुले बुझिदिनु होला, सुनिदिनु होला र अन्त्यसम्म हेरेर यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अब गन्थन मन्थन नगरिकन सुरु गर्न चाहन्छु। हिजो मैले कुनै बोर्डमा, है त्यो नाम लिनु पनि परेन, कुनै बोर्डमा कुनै साथीहरूले सुरेश लामालाई तथा नाम गाली गरेको देखियो, मार्नेसम्मको धम्की दिएको देखियो, होइन, तँ काठमाडौँ आइजा, तँलाई चाहिँ त्यहीँ गायब पार्छु, तँ चाहिँ के अरे पुड्के, तँ यस्तो उस्तो खालको एकदमै घृणित शब्दले चाहिँ बाण हानेको, घृणित शब्दहरू प्रयोग गरेको देखियो। त्यो अत्यन्तै अत्यन्तै दुःखदायी, अत्यन्तै घृणित कार्य हो, त्यो एकदमै नराम्रो। त्यो चाहिँ कुनै पनि शब्दले त्यसलाई चाहिँ नि भनेर सायद नलाग्ने कुरा हो त्यो। त्यसरी भन्नु उचित होइन, राम्रो होइन। सुरेश लामाको यदि गल्ती छ भने, ओके, सुरेश लामाको यदि गल्ती छ भने पुलिस प्रशासन, अदालत, अड्डा अनि सामुदायिक निकायहरू, मेलमिलापका निकायहरू, विभिन्न किसिमका जो कानुनी पाटाहरू छन्, जो मिल्न सक्ने, मिलाउन सक्ने, जसरी हुन्छ त्यसलाई त्यो सम्बन्धलाई तोडेर जोडेर कसरी हुन्छ मिलाउन सक्ने, मिल्न सक्ने कुराहरू त्यहाँ रहेकै छन्, छँदैछन्। ती मिलाउनको लागि निकायहरू छन्, के भन्छ त्यसका पाटाहरू छन्, त्यसका चाहिँ नि विभिन्न विषयहरू छन्। ती कुराहरूलाई मिलाउनको निमित्त हामी तपाईले टिकटकमा तथानाम गाली गरेर सुरेश लामालाई गाली गरेको हुँदैन, सुरेश लामालाई तथानाम गाली गरेर सुरेश लामालाई गाली गरेको हुँदैन। तपाईहरुपट्टि नै आउँछ त्यो गाली, किनकि सुरेश लामाले अहिलेसम्म चाहे उनले चाहिँ आफ्नो श्रीमतीसँग, अस्मितासँग उनले धोका गरे होलान्, त्यो मैले मान्छु, ओके, तर सुरेश लामाले आफ्नो पत्नीसँग गरेको कुराहरू उनले आफू दुईजनाले मिलाउँछन्, उनीहरू आफू दुईजनाले मिलाउँछन्, नभए पुलिस प्रशासन अड्डा अदालतले मिलाउँछ। तपाईँ हामी बोल्नुपर्ने त्यसमा विषय नै छैन। अनि त्यो कुरा त ठिक छ, तपाईँहरूले त्यसमा पनि बोल्नुभयो, आफ्नो ओपिनियन राख्नुभयो, त्यो ठिक छ, राख्न पाउनुहुन्छ। तर ओपिनियन राख्दाखेरि कसैको चाहिँ चरित्र हत्या गर्ने, व्यक्तिगत गाली गलोजमा उत्रिने, व्यक्तिको शारीरिक बनोटको चाहिने खिल्ली उडाउने, उसको चाहिने कला गलाको खिल्ली उडाउने, उसका चाहिने कला गलाहरूमा चाहिँ टीका टिप्पणी गर्ने, त्यो तपाईँहरूलाई अधिकार छैन। उसका मात्र होइन, कुनै पनि कलाकारका, एनीबडी, कसैका पनि, तपाईँले इभन मेरो अथवा अरू कसैको, तपाईँको पनि।
जो तपाईले गरिराख्नु भएको छ त्यसले तपाईलाई स्याबासी कसैले दिँदैन। दुई चार जनाको झुन्डले तपाईलाई केही बेर साथ देलान्, तर तिनी पनि भोलि तपाईलाई पर्ने बेलामा पुच्छर लुकाएर साइडमा लाग्नेवाला हुन्। तिनी पुच्छर लुकाएर साइडमा लाग्छन्, तपाईलाई त्यो बेलामा साथ दिँदैनन्। अहिले तपाईलाई उचालिराखेका छन्, तपाईलाई चाहिँ नि के भन्छ, तपाईलाई एकदमै रिस उठाइरहेका छन् कि तपाईले त्यस्ता कुराहरू गर्नुहोस् र उनीहरूले चाहिँ भन्न पाउन् भन्ने हिसाबले तिनीहरूले चाहिँ तपाईलाई उचालिराखेका छन्, तपाईलाई चाहिँ तिनीहरूले एकदमै एग्रेसिभ बनाइराखेका छन् जानीबुझी, हैन। तर तपाईहरूलाई भोलि समस्या पर्दाखेरि तिनीहरूले कुनै पनि हालतमा हेर्नेवाला छैनन् तपाईलाई। दुम दबाके पछि भागेका भन्छ नि हिन्दीमा, दुम दबाएर चाहिँ उनीहरू भाग्नेवाला छन्। त्यस कारणले गर्दा तपाईँले त्यस्तो नभन्नु। हिजो मैले सुने कि सुरेश लामालाई पुड्के अरे, what is this? के हो पुड्के? शारीरिक बनोटमा जाने तपाईँहरू? कसले दियो तपाईँलाई शारीरिक बनोटमा जाने अधिकार? व्यक्तिमाथि लालछना लगाउने अधिकार कसले दियो तपाईँहरूलाई? तपाईँहरू बोल्नुहोस्, विषयगत रूपमा बोल्नुहोस् न। सुरेश लामा र आलियाको बारेमा तपाईँहरूले बोल्नु भएको छ, सुरेश लामा र अस्मिताको बारेमा के भएको हो, के हो उनीहरूको सम्बन्धको चाहिँ तात्पर्य, किन त्यस्तो भइराखेको छ, त्यो विषयमा तपाईँ बोल्नुहोस् न। तपाईँलाई कसले नबोल्न भने। तर व्यक्तिगत आक्षेप लाउने, व्यक्तिमाथि चाहिँ प्रहार गर्ने, सुरेश लामामाथि प्रहार गर्ने, अस्मितामाथि प्रहार गर्ने, आलियामाथि प्रहार गर्ने, त्यो अधिकार तपाईँलाई कसैले पनि दिँदैन। त्यो अधिकार तपाईँलाई कसैले पनि दिँदैन। यो याद राख्नु होला है। तपाईँ सबैले जसले पनि त्यस्ता कुराहरू गर्नुभएको, त्यस्ता कामहरू गर्नुभएको, त्यो तपाईँहरूले हमेसा याद राख्नुहोस्। आज तपाईँहरूले लुकेर भिडियोमा नआएर, नाम चेन्ज गरेर, डिपीहरू अर्कै राखेर, परिचय लुकाएर गाली गर्न बोल्न हामीलाई आउँदैन, अरू कसैलाई आउँदैन? आउँछ, नआए लेखेर पनि गाली दिन सक्छ, बोलेर गाली दिन सक्छ, लुकेर गाली दिन सक्छ। तर त्यो लुकेर गाली दिनमा ठुलो भइन्छ, न्याय पाउँछ, अस्पताल न्याय पाउँछ। सुरेश लामालाई जेल हाल्न सक्नुहुन्छ तपाईँले गाली दिएर, सुरेश लामालाई पिट्न सक्नुहुन्छ तपाईँले दिएर, ज्यान मार्ने धम्की दिएर मारेर देखाउनुहोस् सक्नुहुन्छ। तपाईँको पावर छ, दम छ। त्यत्तिकै चाहिँ नि हावा बोल्ने, त्यत्तिकै धम्की दिने, टिकटकमा भ्युवर्स कमाउनको लागि त्यस्ता कामहरू गर्ने। हुन त तपाईँहरूले मलाई पनि युट्युबमा भ्युवर कमाउनको लागि यस्ता भिडियो बनायो भनेर एकदम अति भयो के, हिजो त सुन्नै नसक्ने त्यस्ता पनि बोल्ने हो। त्यस्ता लेजेन्ड व्यक्तिहरूले, त्यस्ता चाहिँ नि एकदम पाका व्यक्तिहरूले बोली सुन्दाखेरि त तपाईँहरू चाहिँ अलिकति राम्रै चाहिँ पढे लेखेका, अलिकति राम्रै चाहिँ बुद्धि भएका मान्छे जस्तो लाग्नुहुन्छ तपाईँहरू। तर तपाईँहरूले त्यो बोल्ने तरिका त्यही हो, ललमा लाग्ने, त्यसरी बोल्ने, कसैमाथि आक्षेप लगाउने, व्यक्तिगत चाहिँ नि कुराहरू गर्ने, त्यही हो तपाईँहरूको नैतिकता। त्यही गरेर तपाईँहरूले न्याय दिन सक्नुहुन्छ अस्मिता लामालाई, त्यही गरेर सुरेश लामालाई कारवाही गर्न सक्नुहुन्छ। यता सुरेश लामापट्टिका मान्छेहरूले पनि जो अलरेस भनेर हिँडिरहन्, इभन मैले पनि अलरेसलाई मान्छु, माया गर्छु, तर त्यो अलरेस भन्ने व्यक्तिहरूमा पनि जसले चाहिँ नराम्रा फोटोहरू बनाउँछ, बच्चाहरूका, वृद्धहरूका, महिलाहरूका, इभन जसका भए पनि फोटो उठाएर जसले बनाउँछ, त्यो दुवैतर्फको ती किराहरू हुन्, नालीका किराहरू। त्यस्तो गर्ने मान्छेहरू दुवैतर्फका त्यस्ता फोटा बिगार्ने, मान्छेमाथि आक्षेप लगाउने, व्यक्तिगत जीवनमाथि उत्रिने, मान्छेको चाहिँ शारीरिक बनोटमाथि प्रश्न उठाउने अनि त्यस्ता गर्ने व्यक्तिहरू ती सब नालीका किराहरू हुन्। तिनले केही गर्नेवाला छैनन्, तिनको केही दम छैन। बुझ्नुभयो नि तपाईँहरूले, यो बुझिराख्नु होला। कहिले पनि कसैलाई त्यसरी भनेर हुन्न क्या, कानुनी प्रक्रिया हुन्छन् त्यसका आफ्ना आफ्ना पाटाहरू हुन्छन्। त्यस्तो किसिमले गाली गर्न पाइन्छ? त्यसरी कसैलाई भन्न पाइन्छ? त्यसरी भन्नु राम्रो कुरा होइन। हेर्नुहोस्, म पनि अलिकति एग्रेसिभ जस्तो भएँ, सरी त्यसको निम्ति। त्यसरी भन्न हुँदैन। अनि फेरि अर्को कुरा, ठिक छ, यो विषय यस्तै हो, यो चलिरहेको छ, जति सम्झाए पनि नलाग्ने भन्छन् नि, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै हुन्छ भन्छन् नि, त्यस्तै हो। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै हुन्छ भन्ने कुरा बुझ्न पर्छ। तिनीहरूलाई भनेर फाइदा छैन, कुनै पनि फाइदा छैन। धेरै फेर भनियो, धेरै फेर सम्झाउने प्रयास गरियो, सकारात्मक रूपमा चाहिँ अगाडि जानुपर्छ, सकारात्मक विषयलाई उठाउनुपर्छ। व्यक्तिगत जीवनमाथि आक्षेप आउने किसिमको, व्यक्तिगत व्यक्तिलाई चाहिँ आक्षेप लाग्ने किसिमको कुराहरू गर्नुहुन्न भनेर धेरै फेर भनियो, धेरै फेर चाहिँ नि सम्झाइयो। मैले पनि धेरै फेर भिडियो बनाएर राखेँ, तर कसैले पनि यो कुरालाई वास्ता नगर्ने, त्यस्ता खालका क्रियाकलाप गर्नेले भोलि आफै भोगत्छ। समय आउँदा त्यो कुरा जसले गरेको छ, त्यस्ता व्यक्तिगत आक्षेप लाउने कुरा जसले गरेको छ, त्यो कुरा भोलि आफैले भुगत्छ। सुरेश लामा चुप बसेको छैन, चुप बस्यो सुरेश लामा भनेर तपाईँहरूले नसोच्नु होला। सुरेश लामा चुप बस्नुको एउटा कारण के मात्र हो भने ऊ चाहिँ बोलिरहेको छैन, घाँटीबाट माथि भएर जब वाक्ने बेला आउँछ नि, बमिट गर्ने बेला आउँछ नि, तब फेरि सुरेश लामा बोल्छ। त्यति बेला तपाईँहरूले भाग्ने ठाउँ पाउनुहुनेछैन, कुना कुना खोज्नुहुनेछ।
व्यक्तिगत आक्षेप लाउने, व्यक्तिमाथि शारीरिक अवस्थामाथि आक्षेप लाउने, सानो छ भनेर हेप्ने, उसको कलालाई सम्मान गर्ने हो। मान्छे कालो गोरो होचो सानो ठुलो पुड्के ती कुराहरूमा विश्वास गर्ने हो। अल्गो मान्छेले कमाउनु पर्दैन, जमाउनु पर्दैन, मेहनत गर्न पर्दैन, राम्रो मान्छेले चाहिँ केही गर्न पर्दैन, जसो गर्ने हुन्छ। अनि नराम्रो मान्छेले, कालो मान्छेले अथवा त्यस्तो शारीरिक बनोट कमजोर भएका मान्छेले केही गर्न पाइँदैन भन्ने हो। सबैको अधिकार बराबर हुन्छ। कसैले पनि व्यक्तिगत जीवनमाथि, उसको शारीरिक बनोटमाथि कसैले आक्षेप लाउन र औँला उठाउन, आँखा लगाउन पाउँदैन। त्यस विषयमा बोल्न कसैको पनि अधिकार छैन। व्यक्तिमाथि त्यो चाहिँ हेरेसमेन्ट गर्न पाइँदैन कसैले पनि, त्यसरी चाहिँ भन्न पाइँदैन कसैले पनि, तपाईँहरूले पनि भन्न पाउनुहुन्न, बुझ्नुभयो नि? त्यस्ता कुराहरू गर्ने हैन। सुरेश लामाले चाहिँ कति राम्रो काम गरिरहनु भएको छ, उहाँको अहिलेसम्म कसैले केही भन्नुभएको छैन, बोल्नु भएको छैन, जे भन्नुभएको आफ्नो ओपिनियन राख्नुहुन्छ। कति गाली गर्नुभएको, कति चाहिँ खिल्ली उडाउनु भएको छ, उसको दिनभर 24 घन्टा सरापिरहनु भएको छ, तर पनि सुरेश लामा अहिलेसम्म चुप्प बस्नु भएको छ, त्यस विषयमा बोल्नु भएको छैन। बिचरा हिजो बिमारी हुनुभएको छ भन्ने सुनियो, लाइभ आउनु भएन। पछि चाहिँ यो अलरेस हेल्थको उसमा चाहिँ ब्रोडमा आउनु भएको थियो, उहाँले कुरा गर्नुभयो कि हेल्थको लागि पनि हामी तपाईँले दुवा गरौँ। उहाँ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय गायक हो, राष्ट्रिय भन्दा पनि अन्तर्राष्ट्रिय सबै किसिमका गीत गाउन सक्ने क्षमता भएको व्यक्ति हो। उहाँको कलालाई सम्मान गर्ने हो, उहाँको व्यक्तिगत जीवनमाथि हामी जाने होइन। उहाँको व्यक्तिगत जीवन सबैको हुन्छ, मेरो तपाईँको हर कोहीको हुन्छ, सबैको एक नासले बग्दैन व्यक्तिगत जीवन। त्यहाँ तपाईँ हामी टिकटकमा भुकेर हुँदैन। हामी तपाईँलाई थाहा छैन सुरेश लामा र अस्मिताको सम्बन्धको बारेमा, उनी दुवैजनालाई थाहा छ। त्यो अदालतमा पुगिसकेको छ, त्यही फैसला हुन्छ, कसको गलत कसको सही। पुलिस प्रशासनले हेर्छ, बयान लिन्छ, अनि कारबाही गर्नेलाई कारबाही गर्छ, नगर्नेलाई छोडिदिन्छ। गल्ती हेरेर, प्रमाण प्रुफ हेरेर। तपाईँ हामी बोलेर हुन्छ, तपाईँ हामी कराएर हुन्छ, अनि किन कराउने? हुँदैन नि त, होइन? त्यस कारणले किन बोल्ने, किन भन्ने? यो चाहिँ कदापि राम्रो होइन, एकदम बिल्कुल बेठीको यो कुरा होइन, बिल्कुल बेठीको। त्यस कारणले गर्दाखेरि सुरेश लामाले गर्ने प्रोजेक्टहरूलाई साथ दिउँ। भोलि उहाँले चाहिँ अरू कुनै गल्ती गर्नुभयो, समाजमा असर पर्ने गल्ती गर्नुभयो, भनौँ न विभिन्न किसिमका समाजसेवाको नाममा उहाँले चाहिँ केही घोटाला गर्नुभयो अथवा त्यस्तो भयो भने जीवनमा, त्यस्तो भएको खण्डमा हामीले चाहिँ उहाँलाई भन्न सकिन्छ के व्यक्तिगत जीवनमा आक्षेप नलगाउँ कसैले पनि। यो मेरो 10 औँला जोडेर तपाईँहरूलाई बिन्ती छ, उहाँको व्यक्तिगत जीवनमा शारीरिक बनोटमा कसैले पनि आँखा नलगाउँ, कसैले पनि उहाँलाई चाहिँ त्यस्तो कुराहरू नगरौँ भन्न चाहन्छु। यति भन्दै अहिलेलाई चाहिँ बिदा माग्न चाहन्छु। तपाईँहरूले अहिलेसम्म भिडियो हेरिदिनु भयो, कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अब गाली गर्ने ताली दिने मान्छे त सबै हुन्छन्, त्यसमा चाहिँ हामीले अब त्यो मेरा बा भनेर त्यसलाई हेरिराखेर हुँदैन। अब भिडियो उठाउने दुनियाँ गर्ने गरिरहेका हुन्छन्, त्यसमा पनि कुनै सरोकार छैन, किनकि हामी बोल्नुपर्छ, म पत्रकार हो त्यस कारणले बोल्नुपर्छ भन्ने मलाई लाग्छ। कुनै कुरामा सत्य तथ्य भनेको अदालत र पुलिस प्रशासन, कानुन, नेपालको चाहिँ नि कानुन बमोजिम हुने ती कुराहरू हुँदै रहन्छन् र हामीहरूले व्यक्तिगत जीवनमाथि आक्षेप लाउने, उहाँको चाहिँ उसमा चरित्र हत्या हुने हिसाबले बोल्ने, उहाँको चाहिँ शारीरिक बनोटको बारेमा टिका टिप्पणी गर्ने कसैलाई अधिकार छैन भन्न चाहन्छु। केही एग्रेसिभ भएर कुरा राखेँ, त्यसको लागि पनि माफी चाहन्छु, क्षमा चाहन्छु। सुरेश लामा, आलिया, अस्मिता सबैको जीवनमा राम्रो होस्, सबैको जय होस्। कोही पनि यो विश्वभरि रहेका, छरिएर रहेका नेपाली, गैर नेपाली, विश्वभरि रहेका मानव जाति सबै हाम्रो लागि बराबर हुन्। नेपाली हुनुको नाताले केही पर्सेन्ट नेपालीतर्फ ढलान हुनु त्यो अभियसली चाहिँ एउटा मानिसहरूको एउटा त्यो धर्म पनि हो, किनकि मेरो देश महान नेपाल जस्तो त मलाई अरू कुनै लाग्दैन त्यो हिसाबले पनि। त्यस कारणले गर्दाखेरि त्यसको लागि सरी, म एग्रेसिभ भएर केही बोलेको भए सरी माग्न चाहन्छु। बोल्दिनँ भनेको थिएँ मैले अलि अस्ति नै, पहिला भिडियो बनाउँदाखेरि ए कति तपाईँले नि चाहिँ भ्यू कमाउन बनाउनु भयो भनेर कति साथीहरूले म्यासेज गरेपछि मैले अरू कुनै कन्टेन्ट हाल्छु, बनाउँदिनँ भनेर मैले सोचिरहेको थिएँ। तर एकदमै अति भयो कि हिजो त्यो भिडियोहरू यस्तो देखेँ, मैले हिजै बनाउँछु भनेको थिएँ, तर हिजो मेरो केही कार्यव्यस्तताले गर्दाखेरि फुर्सद पाइनँ र आज बनाउँदैछु। धेरैभन्दा धेरै सेयर गरिदिनु होला र ती मानिसहरूसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। अहिले पनि धन्यवाद। सब्सक्राइब गर्नु नबिर्सनु होला। नमस्ते।